हामी धरानको स्थानीय नि।
ए नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर कहाँबाट आउनुभयो?
म धरान पुरानो बजार 1 नम्बर वार्ड
1 नम्बर वार्ड पुरानो बजारबाट है। घुम्नको लागि आउनु भएको छ।
घुम्न।
अनि कस्तो लागिरहेछ यो ठाउँ?
यो त हामी त जन्मदेखि खेलिकुदी आएको ठाउँ। अहिले हाम्रो मेरो हिसाबले धेरै राम्रो डेभलपमेन्ट गर्नुभएको छ। एउटा धरानमा केही छ कि भन्ने कुरो पहिले त थिएन, अब छ भन्ने कुरो चाहिँ भयो। स्टार्टिङ भएको छ, धेरै रमाइलो छ, धेरै राम्रो छ।
हजुर हजुर। कतिचोटि आउनु भएको छ घुम्नलाई यता?
म धेरै आएँ, 50 चोटि आइसकेँ।
ए
श्रमदान पनि आएँ कहिले कहिले,
ए श्रमदानमा पनि आउनुहुन्छ कहिले कहिले है, फुर्सदको बेलामा।
कहिले कहिले आउँछु, कहिले कहिले।
यहाँलाई कस्तो लाग्छ श्रमदान?
राम्रो कुरो हो, धेरै राम्रो कुरो हो,
रमाइलो लाग्छ है यहाँलाई?
एकदम रमाइलो, एकदम रमाइलो।
यस्तो कामहरू चाहिँ हजुरले पहिला पनि गर्नुभएको थियो श्रमदान जस्तो त्यस्तो कुराहरू?
म सामाजिक क्षेत्रमै छु,
ए सामान्य भनेपछि श्रमदान त्यसो त हजुरको लागि सामान्य नै है।
हजुर, म गरिरहेको छु।
जस्तो यहाँ अहिले यो पार्कहरू यसरी निर्माणहरू भइरहेको छ, भौतिक संरचनाहरू, यो एउटा सरकारी बिना बजेट नै बनिरहेको छ है। यहाँलाई चाहिँ कस्तो लाग्छ, सरकारी बजेटहरू यसमा पर्नुपर्छ हुनुपर्छ जस्तो लाग्छ कि यतिकै पनि बनिरहेको छ, यतिकै भए पनि हुन्छ जस्तो लाग्छ, के लाग्छ यहाँलाई चाहिँ?
यत्तिकै पनि बन्छ, नबन्ने चाहिँ होइन, तर सरकारी बजेट भयो भने अलिक छिटो छरितो राम्रो हुन्थ्यो। अनि यो भइसकेपछि हामी अर्को ठाउँ बनाउन सक्छौँ, तर यसैमा अल्झिने भयौँ 2-4 वर्ष 5 वर्ष। बन्नु त बन्छ, सरकारले बजेट नदिए पनि बन्छ, पब्लिक कन्ट्रिब्युसन भइसकेपछि बन्छ। तर सरकारी आयो भने झ्याप्पै एकैचोटि बनाउन सकिन्थ्यो। यहाँ कहिले पहिरो लान्छ, कहिले बाढीले लान्छ, त्यो अरू पार्ट पार्टमा गर्दाखेरि त्यस्तो भएको हो नि त। सरकारी बजेट आएको धेरै राम्रो, तर सरकारले अब पत्याउँदैन, स्वतन्त्रलाई पत्याउँदैन पार्टी सिस्टममा, त्यस्तो भएको हो। त्यही पनि तथापि पनि धेरै राम्रो छ हाम्रो धरानको डेभलपमेन्टको लागि, एउटा टुरिज्मको हिसाबले एकदमै राम्रो, यो ठाउँलाई धेरै राम्रो बनायो।
राम्रो भइरहेछ है। अब जस्तो यहाँले त भनिहाल्नुभयो है, धरानमा म स्थायी बसोबास धेरै वर्ष पहिलादेखि आएको, खाइखेली हुर्केको नै भन्नुभयो। पहिला हजुरले देख्दाखेरि यो ठाउँ कस्तो थियो?
रमणीय नै थियो, जस्तो खोला नाला पहिरो यो प्राकृतिक सम्पदाले भरिभराउ थियो। अहिले अलिकति हामी बस्ने ठाउँ हिँड्ने ठाउँ राम्रो व्यवस्थित भयो। ठाउँ चाहिँ राम्रै हो पहिलेदेखि नै, तर अझ व्यवस्थित भयो।
व्यवस्थित भयो है। योभन्दा पहिला पनि ठाउँ चाहिँ राम्रै थियो।
हजुर, सिक्युरिटीको
के छ यो भौतिक संरचनाहरू के के थपियो त यो भित्र, के पुरै थपियो है?
यो पुरै थपेको अहिले, पहिले केही थिएन। उ त्यो एउटा पुल जस्तो थियो, त्यो पनि धेरै पछि बनेको, त्यसपछि त्यो सबै थपेको गयो अहिले त। अब मेरो सब आइकन थपेको हो,
ए ए कस्तो लाग्छ त यहाँले जुन अहिले धरानमा नेपालमा सबैभन्दा पहिला चाहिँ अलिक अनौठो तरिकाले र फरक तरिकाले विकास भइरहेछ, त्यो पनि स्थानीय रूपले स्थानीय सरकार प्रमुखको नेतृत्वमा, यहाँलाई चाहिँ त्यो कुराहरू चाहिँ कस्तो लाग्छ यहाँलाई?
एकदमै राम्रो लाग्छ। तर मेरो हिसाबले चाहिँ के भनेदेखि यो स्याम्पलिङ गरेर जस्तो भारतको प्रधानमन्त्री मोदीले अरूले उसले पनि झाडु लाउँछ नि त, तर एक दिन स्याम्पलिङ गरेर छोडिदिन्छन् र पब्लिकले अरूले अरूले आफ्नो जसको दायित्व हो उसले सुरुवात गर्नुपर्छ।
हो।
तर यहाँ चाहिँ के भइरहेछ, मेरो साथ आफै चाहिँ पुरै भिडिराख्नु भएछ क्या, 24 आवर त्यस्तो भइरहेछ। त अरू विकास गर्न सक्नु भएन नि। यसलाई सुरुवात गर्यो एक समूहलाई यो ल तपाईँहरू गर्नुहोस् है भनेर अर्को बाटोतिर लाग्नुपर्ने खास के। यो एउटा के भनेदेखि उहाँ हुन त उहाँले बुझेको होला धेरै कुरोहरू होइन, मेरो हो अब धेरै बाध्यताहरू, धेरै लोड पनि हुन्छ, समस्याहरू पनि हुन्छन्। तर हाम्रो बुझाइमा चाहिँ एक ठाउँ गऱ्यो अर्को ठाउँ पनि सुरु गऱ्यो भनेदेखि चौतर्फी विकास हुन्थ्यो। मैले त उहाँलाई एकपल्ट भेट्न पाएको थिएँ, धरान धनकुटा रोड यो तरारादेखि सबैलाई दिशामुक्त क्षेत्र घोषणा गर्नुभयो। मैले मेरो साहब हजुर यो गर्नु राम्रो कुरो हो, तर तरारादेखि दिशा पिसाब लागेको मान्छेलाई भेटारसम्म त कहीँ जाने ठाउँ छैन बिचमा, तपाईँ अनुमति दिनुहोस् हामी बनाइदिन्छौँ होइन। फेरि के व्यापारीकरण हुन्छ, अनि व्यापारीकरण कसरी हुन्छ? त्यसको सञ्चालनको लागि हामी त्यहाँ चिया चमेना गृहहरू त्यो नगरपालिकाको 1 रुपियाँ पनि खर्च नहुने हामी बनाइदिन्छौँ भन्नुला, कुरा गर्नुला भन्नुहुन्थ्यो, त्यसको कुरो भएन।
भनेपछि त्यो कुराहरू तपाईँले जुन बनाउनु भएको योजनाहरू मेयर साहबबाट चाहिँ पारित भएन, पास भएन।
सुधा मैले बाइदेवी यसरी भेट्दाखेरि नै भनेको कुरो हो, मैले प्रपोजल लिएर गएको होइन, प्रपोजल लिएर गएको होइन।
ए ए ए मौखिक रूपले हजुर। ए ए
हामीसँग त्यस्तो कुरो रहन्छ, तर त्यो कुरोहरूमा अब उहाँसँग अब यस्तोमा भिज्नु भयो नि त उहाँ, अनि अरूतिर उहाँलाई फुर्सदै हुन्न, श्रमदानमै आफै भिड्नुहुन्छ।
ए
हिजो अस्ति तल धनकुटा रोडमा भिडिराख्नु भएको थियो पुलको मुनि बनाउनलाई होइन। सुरुवात गरेपछि अरूले लाग्छन् भन्ने कुरो मेरो चाहिँ
भनेपछि हजुरको भनाइमा चाहिँ जनश्रमदान एकदम सही छ, तर जनश्रमदानलाई चाहिँ आफैभन्दा पनि अरूलाई मोबिलाइज गरेको खण्डमा त्यो अझ योभन्दा राम्रो हुन्छ।
मोबिलाइज गर्नु पऱ्यो हो। अब यो हो एक समूह यहाँ भयो, एक समूह अर्कोतिर गर्ने, अर्को समूह अर्कोतिर गर्ने।
हो।
अब हामी भन्छौँ तल तिनकुनेमा धरानको स्वागतद्वार, त्यहाँ पाहुनाहरूलाई चाहिँ यसो बिहान दिसा पिसाब गर्ने ठाउँ, नुहाइ धुवाइ गर्ने ठाउँ, फ्रेस हुने ठाउँ, सूचना केन्द्र जस्तो बनाउनु दिनुहोस्, हामी बनाइदिन्छौँ, तपाईँको पैसा पनि पर्दैन।
हो।
तर हामीसँग सल्लाह सुझावै हुँदैन उहाँको के, त्यो खालको कुरो छ।
ए
म चाहिँ तपाईँको उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि हो, हालको अग्रवालहरूको अध्यक्ष पनि हो धरानको,
ए ए हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर हजुर।
बुझ्नुभयो नि। मेरो नाम भन्नुहुन्छ नि पवन कुमार अग्रवाल हो,
पवन सर, ए हजुर हजुर।
उहाँले जान्नुहुन्छ। अनि धरानमा जन्मेर धरानमै मर्ने हाम्रो चाहिँ बाचा भएको छ क्या। अनि यहाँको लागि के गरौँ भन्ने चाहिँ छौँ, गर्दैछौँ।
हजुर हजुर।
बाबुबाजेले हामी लागेर त्यो अग्रसेन भवन खडा गऱ्यौँ।
हजुर हजुर।
अब दिनको डेली नै करिब करिब 100-150 मान्छेले वासस्थान एउटा पर्यटन उद्योगमा यहाँ धरानलाई टेवा पुऱ्याएको छ।
हो हो।
गर्छौँ, धर्मशालाहरू बनाउँछौँ, यो गर्छौँ, त्यो गर्छौँ, गर्छौँ नि, नगर्ने कुरो छैन।
जस्तो एउटा यहाँ त एउटा यो उद्योग वाणिज्य सङ्घमा आबद्ध नेतृत्व पङ्क्तिमा हुनुहुन्छ। धरानको खासमा चाहिँ औद्योगिक विकासको लागि भनेर हाम्रो मेयर साहबले जुन आफ्नै जनश्रमदान मार्फत र आफ्नै स्थानीय रूपले उत्पादन प्रोत्साहन गर्नको लागि भनेर अलिकति त्यसै खालको साना उद्योगहरू चाहिँ खोल्नु भएको छ।
साबुन उद्योग जस्तो
साबुन उद्योग, त्यसपछि बेसार उद्योगहरू, यहाँहरूलाई चाहिँ कस्तो लाग्छ त त्यो कुराहरू?
हो, त्यो चिज त उद्योग वाणिज्य सङ्घले तपाईँको यो बेसार उद्योग जुन छ नि, उद्योग वाणिज्य सङ्घले सञ्चालन गरेकै हो।
हजुर हजुर। अँ
त्यसमै साथ लागेर गर्दाखेरि सबै चिज एकजनाले सक्दैन।
हो हो।
मैले म्यानेजर पनि, लेबर पनि, मेयर पनि, वडा अध्यक्ष पनि, प्रहरी पनि, पुलिस पनि, न्यायाधीश पनि सबै हुन सक्दिनँ नि त। सबै सेक्टरलाई भाग लगाइदिनुपर्छ, अनि त्यो छिटो डेभलपमेन्ट हुन्छ। मैले सबै गर्छु गर्छु भनेर चाहिँ बन्दैन नि, टाइम लाग्छ। मैले अघि पनि भने सरकारी बजेट परेको भए उहिले सकिन्थ्यो, यो धेरै मान्छे आउने एउटा स्थल हुन्थ्यो। एकपल्ट भन्नु तपाईँको म यो हाम्रो मेयर नभएको अवस्थामा कर्मचारी चलाइरहेको थिएँ।
हजुर हजुर।
सप्तरङ्गी पार्कमा टेन्डर हाल्नु कल गरेछ, यसलाई डेभलपमेन्ट गर्नुको लागि। म त गइनँ, मलाई फुर्सद पनि थिएन, व्यवसायिक हिसाबले गइनँ। पछि मलाई निम्तो गरेर बोलाइयो, मैले टेन्डर हालेँ, रोलर कोस्टर लगाइदिन्छु 10 करोडको, इन्डियामा मात्र दुईवटा छ त्यत्रो इन्डियामा, यहाँ लगाइदिन्छु, बिहार बङ्गाल पुरै आउँछ, यहाँको डेभलपमेन्ट हुन्छ भनेर टेन्डर हालेँ। पछि के के त्यहाँ स्वार्थ कसो कसो थियो, क्यान्सल गर्यो अरे भन्यो। मैले झन् राम्रो भयो, मलाई टेन्सन भएन, मलाई खाना पनि पुगेछ। तर धरानको डेभलपमेन्टको लागि चाहिँ हुन्छ भनेर अगाडि बढेको, गर्न दिएन, नदिएपछि ठिकै छ त भनेर बसियो। त यस्तो एउटा सबैले शङ्कै मात्र गरेर पनि हुन्न, शङ्का गर्यो फटाइ गर्यो उसलाई भनेदेखि त कारवाही गर्नुपर्छ नि।
भनेपछि यहाँको विचारमा चाहिँ जसरी अहिले निर्माण विकास निर्माणहरू भइरहेको छ, यसमा पनि समुदाय स्तरबाट र अलिकति निजी क्षेत्रहरूलाई पनि समेट्न सकेको खण्डमा।
समेट्नुपर्छ, समेट्नुपर्छ, धेरै क्षेत्रहरू विकास हुन्छ।
हजुर।
यो मात्रै होइन नि त, मेयर साहबको क्षेत्र भने त सम्पूर्ण धरान हो नि।
हजुर। हो।
पानमारा बराचरसम्म यता विष्णु पाल्पासम्म पर्छ, भेटारसम्म पर्छ। मैले अघि टोइलेटको कुरा गरेँ, एउटा टोइलेट बनाउने ठाउँ दिनुभयो भने अहिले पनि ताजा छ कुरा बन्छ नि त। हामीलाई नाफा चाहिएको होइन, खर्च गर्ने, खर्च जुटाएर चाहिँ जसरी मेयर साहबले गर्नुभएको छ त्यसरी गराएर बनाइदिने हो त धरानको इज्जत बढ्छ। तिन कुने भने तिन कुने बनाइदिने हो, उहाँले त्यो अवसर दिनु पऱ्यो, हामी चाहिँ तयार छौँ।
भनेपछि जसरी अहिले जुन यो आफ्नै तरिकाले आफ्नै जुन ढङ्गबाट धरानको यो विकास योजनाहरू र विकास निर्माणको जुन भौतिक संरचनाहरू निर्माण भइरहेको अवस्थामा कतिपय यही कुरालाई चाहिँ राजनीतिक दलहरूले अलिकति आफ्नो यो विरोधको एउटा भनौँ न त स्वरूप नै जस्तो भइरहेको अवस्थामा यहाँले खासमा चाहिँ यो हाम्रो यो धरानको विकासमा खासमा यसरी विवादको कुराहरू अथवा यसो असन्तुष्टको कुराहरू चाहिँ आउनुको कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
त्यो चाहिँ विपक्षीको धर्म हो होइन। विपक्षीले आफ्नो काम भनेको यसो सतर्कताको लागि, यसो हामी पनि उपस्थित छौँ है भन्नको लागि पनि विरोध गरिराख्नुपर्ने हो। त्यो हाम्रो यो प्रजातान्त्रिक अभ्यास अन्तर्गतै पर्छ। तर उनीहरूले आएर छेक्नु आएको छैन नि।
तर हो।
जस्तो मेयर साहबको चाहिँ के भने 500 मान्छे आयो, 1000 मान्छे आयो श्रमदान गर्नलाई, उनीहरू 5000 आएर गर्नु पाउनुहोस् त भनेको छैन नि, भन्दैन नि। उनीहरू साङ्केतिक कुरो मात्रै हो, जताभावी नगर्नुहोस् हामी पनि छौँ भन्ने कुरो, राजनीतिक स्तरको कुरो। उनीहरूले खासै विरोध गरे जस्तो लाग्दैन। अब भित्री कुरो के छ म त बुझ्दिनँ त्यति, तर मेरो बुझाइ त्यति मात्रै हो, उनीहरूले रोकटोक त गरेका छैन, उनीहरूले विरोध चाहिँ गर्छ, यसो गरेर कहाँ हुन्छ र भन्छ, तर उनीहरू त्यो त धर्म हो भन्छु म।
छैन। तर यसरी गरिरहँदाखेरि त के हुन्छ भने एक किसिममा जनस्तरबाट पनि त अलिकति यो मानसिक कुराहरूमा धेरै सामुदायिक हिसाबले धेरै सामाजिक हिसाबले पनि धेरै असर पर्ने देखिन्छ नि त। त्यसै विकासको योजनाहरूमा पनि धेरै असर पर्ने देखिन्छ नि त।
अनि मैले त भनिदिएको छु, हेर्नुहोस् राजनीतिक दलहरूलाई मेरो सबैसँग भेट हुन्छ, म हुँदा हुँदा यस्तै राजनीति क्षेत्रमा पनि सेवा गर्छु भनेर वार्ड नम्बर 1 को वडा अध्यक्षमा पनि उठेको थिएँ, हारेँ, स्वतन्त्रबाट उठेको म फेरि है, म पनि स्वतन्त्र मान्छे हो।
ए स्वतन्त्र।
अनि अहिले आएर म राजनीतिक दललाई के भन्छु भनेदेखि तपाईँहरूको विकल्प केही छ? हर्क साम्पाङलाई खेदेर अथवा डिस्टर्ब गरेर धरानको डेभलप हुन्छ हुँदैन हो। तपाईँले बेसी गर्नुहुन्छ होला, उहाँले अलिक कम्ती गर्नुभयो होला, त सघाउनु हामी सबै मिलेर, किन बेसी हुँदैन? हुन्छ नि त। उहाँको पनि एउटा एम छ, म स्वतन्त्र भएर गएर के गरेर देखाउँछु भन्नुहुन्थ्यो, हामी सघाउँ। अन्ततोगत के हुन्छ भन्दाखेरि धरानको विकास हुन्छ। अब हर्क साम्पाङको नाम हुन्छ भनेर भोलि चाहिँ मनोज मेङ्गोको नाम हुन्छ, प्रदीप भण्डारीको नाम हुन्छ, फलाना नाम हुन्छ भन्दैमा गरेर विपक्षीले सघाउँदै नसघाउने डिस्टर्ब मात्रै गरिराख्ने त सबैले त जित्दैन एकचोटि।
त्यसो भए यहाँको विचारमा चाहिँ के लाग्छ त अबको निकास जसरी स्वतन्त्र मेयर धरानबाट चाहिँ धरानको स्थानीय सरकार नेतृत्व गरिरहनु भएको छ, विपक्षीमा सबै 10वटा दलहरू चाहिँ विपक्षीमा हुनुहुन्छ, अबको विकल्प धरानको जुन समग्र विकासमा चाहिँ के हुनसक्छ त राजनीतिक दलहरू र स्थानीय सरकार प्रमुखको?
राजनीतिक दलहरूले साथ दिनै पर्ने हो, किन नदिएको म बुझ्दिनँ। नदिए तापनि उनीहरूले त्यस्तो खालको डिस्टर्ब हात समात्ने काम चाहिँ गरेको छैन। हाम्रो मेयर साहबले नै उहाँलाई को माथि विश्वास लाग्छ त्यसको एउटा गोल टेबल, त्यो गोलमेज टेबल जस्तो बोलाएर, जस्तो मैले बोलिरहेको छु भनेदेखि म जस्तो मान्छे त्यहाँ 50-100 जना 200 जना होला नि त, बोलाएर ल के गरौँ त, अब म पनि कुनै दलसँग आबद्ध होला हो नि त, तर त्यसलाई भन्दा म यसलाई प्रायोरिटी दिन्छु। किन अहिलेको वर्तमान अवस्था भनेको त हाम्रो हर्क साम्पाङ मेयर हुनुहुन्छ, चाहे स्वतन्त्रै होस्, उहाँलाई साथ नदिनुको, उहाँलाई सहयोग नगर्नुको विकल्प हामीसँग छैन। म पछि फेरि अब मै उठ्नुला अरे मेयरमा, एमालेबाट उठ्नुला, काङ्ग्रेसबाट उठ्नुला, त्यो बेग्लै पाटो हो नि। तर धरानको डेभलपमेन्ट त गर्नुपर्छ नि त। चुनावी प्रतिस्पर्धा हुनु त ठिक छ, त्यसपछि त बनाउनु पऱ्यो नि धरान।
अन्तमा हामी छौँ, अन्तमा जाँदा जाँदै यहाँले चाहिँ राजनीतिक दलहरूको अबको जुन धरानको विकासको रणनीति चाहिँ के भइदिए अझ राजनीतिक दलहरू चाहिँ अझ जनताको माझमा चाहिँ आउन सक्ने त्यस्तो खालको केही रणनीति भइदिए हुन्थ्यो कि भन्ने यहाँले के लागेकै त्यसो छ?
राजनीतिक दलहरू त मेयर साहबसँग लागेर सबै डेभलपमेन्ट लाग्नुपर्छ। यो उनीहरूले गल्ती गर्दैछ, साथमा नदिएर बाहिर बाहिर हिँड्दाखेरि पब्लिकले त सिधै वाच गरिरहेको छ नि, काम गर्ने मान्छेलाई डिस्टर्ब गरिरहेको छ, सहयोग गरिरहेको छैन। यिनीहरू के हो त, भोलि यिनीहरू फेरि आउनु पर्दैन भन्ने कुरो त जनताको क्वेसन छ नि त, मेरै पनि छ। मेरो साहब फेरि उठ्नु भने म उहाँलाई भोट हाल्छु, यसपालि हालेको थिइनँ, अब उठ्नु भने म हाल्छु, सघाउँछु बोलेर।
के भन्न चाहनुहुन्छ है?
अब किन भन्दाखेरि उहाँको देखियो नि त, हिजोसम्म को हो को एउटा अभियन्ता मात्रै थिएँ होइन। म पहिले एकपल्ट पानी बाँडेर हिँडेको थिएँ क्या सुक्खामा, तिलक राई प्रधान मेयर हुनुहुन्थ्यो, अनि मेयर साहबले पनि कमेन्ट गर्नुभएको थियो, पानी बाँडे त राम्रै हो तर व्यवसाय हुन् के हो के हो भनेर लेख्नु भएको थियो क्या, शङ्का गरे जस्तो।
मेरो
अनि अब प्रशासनबाट यो के अरे हाम्रो स्थानीय तहबाट चाहिँ पानी नखुवाइदिए हुन्थ्यो, हाम्रो बेइज्जत हुन्छ भन्ने पनि क्वेसन आएको थियो। मैले ठिकै छ बन्द गरिदिन्छु भनेर बन्द गरिदिएँ। तर सुखायाममा चाहिँ गाउँ गाउँमा गएर पानी ट्याङ्कर लगेर पानी बाँडिन्थ्यो क्या। मैले अघि भने म सामाजिकतिरै जान्छु,
भनेपछि जुनसुकै पार्टी अथवा जुनसुकै ठाउँमा भए पनि हामीले विकासको लागि चाहिँ अवरोध हुनु भएन, के भन्न चाहनुहुन्छ है?
भएन भएन, विकास हुनुपर्छ। हो हो, विकास गरेको ठाउँमा खर्च,
विकास हुनुपर्छ, चाहे पार्टी होस् चाहे जुनसुकै स्वतन्त्र होस्।
अब त्यसमा के हुन्छ भनेदेखि खर्च हुन्छ, पैसा उठ्छ, सरकारले दिए पनि, पब्लिकले उठाए पनि, खल्तीकै हाले पनि, पाँचजना मिलेर हाले पनि त्यो सार्वजनिक कुरो भयो। त्यसको हिसाब किताब लेखाजोखा माग्नु चाहिँ ठिक हो। फेरि त्यो मेरो साहबलाई पनि भन्छु, त्यो चाहिँ सार्वजनिक गर्नुपर्छ, जसले गर्दाखेरि जनताले अझ विश्वास गर्छन्। अहिले के आरोप छ भनेदेखि कति उठायो उठायो कुनै लेखाजोखै छैन, एउटा ब्यागमा हालेर लगेछ, कति खर्च गर्यो कसलाई थाहै छैन, जनताको पैसा नाश गर्यो भन्ने पनि विपक्षीहरूको एउटा भन्ने ठेको भएको छ क्या, ठाउँ पाएको छ। त्यो सार्वजनिक गरिदिएदेखि त झनै सुनमा सुगन्ध हुन्थ्यो।
तर यसरी के छ भने जति पनि अहिले जुन भौतिक संरचना निर्माण भएको, त्यसै गरी दाताहरूको जुन आर्थिक सहयोगहरूको हिसाब त पारदर्शी ढङ्गले उहाँले सार्वजनिक गरिरहनु भएको छ त, कि वैधानिक रूपले आउनु पर्यो भन्न खोज्नुभएको हो?
होइन, मतलब यो आरोप छ क्या, यो आरोप छ। हालाकि तपाईँको कस्तो छ भनेदेखि मेयर साहबले जति खर्च उठाउनु भएको छ, जति खर्च गर्नुभएको छ, जति राम्रो सभ्य तरिकाले गर्नुभएको छ, त्यति राजनीतिक दलहरू गर्दैन। उनीहरू प्रोसेस मिलाएर खाने चक्कर गर्छन्, उहाँले खाने चक्कर चाहिँ गर्नुभएको छैन। तर प्रक्रिया चाहिँ त्यो एउटा बास्केटमा आएर त्यहाँबाट खर्च गरियो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो। उहाँ हुँदाहुँदै कसरी खाने ठाउँ त छँदै छैन, तर अरूको मुख थुनिन्थ्यो क्या,
त्यही भन्न चाहनु।
अरूको मुख थुन्नुपर्छ क्या। अब यिनीहरू त्यो कुरा भजाउँछन् भोलि पर्सि, कति खायो खायो भनिदिन्छन्। अब 100 जनाले भन्न थालेपछि त कहीँ त हो कि भन्ने जस्तो मान्छेलाई सर्वसाधारण लाग्छ नि त, त्यो भन्ने ठाउँ राखिदिनु हुँदैन।
तर यसरी भनिरहँदाखेरि के छ भने यसको पनि उहाँले प्रक्रिया अन्तर्गत नै उहाँले चाहिँ जति पनि आय व्ययहरू सार्वजनिक गरिरहनुहुन्छ, के प्रक्रिया पुगेन या हिसाब किताबहरू के भएर चाहिँ यस्तो आरबर आउन सक्ला?
अनि प्रक्रिया अब हामीले त यति हेरेको छुइनँ, म त पूर्ण विश्वस्त छु कि उहाँले गरेको काममा कुनै त्रुटि नै हुँदैन। तर अरूले भन्ने ठाउँ मान्छेहरूलाई मुख थुन्ने वातावरण चाहिँ के हो त्यो चाहिँ गरिदिनुपर्छ। यो यसरी चाहिँ छाडा तरिकाले बोल्न दिने ठाउँ दिनु हुँदैन।
यही भन्न चाहनुहुन्छ है?
हजुर, हस्, नमस्कार।
हस्, धन्यवाद यहाँलाई। हस्।